डर र भयमा रहेर मानिसहरू, मण्डलीहरू आफ्नो मालिक कहाँ फर्केका हुन्, मालिकको शिक्षामा फर्केका हुन् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। धन्यवाद परमेश्वर पिता, तपाईँ धार्मिकताको परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ साँचो र सत्य परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरले आफ्नो पुत्रद्वारा प्रभु तपाईँले आफ्नो मण्डलीलाई बचाउनु भएको छ। आज मण्डलीको खातिर प्रभु तपाईँले आफ्नो पुत्रको बलिदान दिनुभयो, तपाईँले रगत बगाइदिनु भयो परमेश्वर, जुन रगतको बलिदानले प्रभु आफ्नो सन्तानलाई ख्रिस्टले किन्नुभयो, आफ्नो मण्डलीलाई प्रभु आज उहाँमा किन्नुभयो र बचाउनु भयो परमेश्वर पिता। आज हामी प्रार्थना गर्छौँ एक साथ भएर परमेश्वर, यस संसारको जति पनि डामाडोल, भद्रगोल र गन्जागोलमा प्रभु आज तपाईँका जनहरू आज भुलिरहेका छन्, फसिरहेका छन्, हे परमेश्वर अल्ल र मल्लमा परिरहेका छन्। प्रभु हामी प्रार्थना गर्छौँ उहाँहरूको हृदयमा परमेश्वर यस्तो एउटा बोझ र भारी तपाईँले दिनुहोस् कि परमेश्वर साँचो र सत्य गरेर प्रभु तपाईँलाई खोज्ने, तपाईँको निम्ति भोकाउने र तृष्णा गर्ने, तपाईँको वचनद्वारा प्रभु तपाईँलाई चिन्ने, तपाईँकहाँ फर्किने, हे प्रभु त्यो भोक र तृष्णा तपाईँले दिनुहोस् परमेश्वर। अनि हामी प्रार्थना गर्छौँ जसै गरी आज आफूलाई यदि गलत बाटोमा हामीले पाउँछौँ भने, आज मण्डलीले भेट्छन् भने प्रभु आज तुरुन्तै प्रभु पश्चाताप गरेर परमेश्वर जीवन दिने तपाईँ परमेश्वर कहाँ प्रभु मानिसहरू फर्किन सकेको होस्। हामी प्रार्थना गर्छौँ प्रभु तपाईँको मण्डलीहरू संसारको कुनै पनि प्रभु शक्तिले, संसारको कुनै पनि प्रभु परीक्षा र पासोमा प्रभु उनीहरू नडराउन् परमेश्वर, तर तपाईँ परमेश्वरमा उनीहरू फर्किउन्, जहाँ उनीहरूको निम्ति प्रभु जीवन छ, शान्ति छ, सुरक्षा छ। परमेश्वर पिता तपाईँले सहायता गर्नुहोस् र आज मानिसहरूले पनि प्रभु हिम्मत गरेका हुन् र हामी प्रार्थना गर्छौँ परमेश्वर तपाईँमा फर्किने, तपाईँका वचनका शिक्षामा रहने अनुग्रह उहाँहरूमाथि रहेको होस् प्रभु। अनि हामी प्रार्थना गर्छौँ जसै गरी हामी प्रभु यो लिभिङ होप चर्च हामी तपाईँमा गाडिन खोजिरहेका छौँ, गाडिरहेका छौँ, तपाईँमा भएर प्रभु जिउने प्रयास हाम्रो भइरहेको छ, प्रार्थना गरिरहेका छौँ, तपाईँका वचनमा हामी हुर्किरहेका छौँ, तपाईँको पवित्र आत्मा र प्रभु अनुग्रहले हामीलाई सहायता गरिराख्नु भएको छ। हामी प्रार्थना गर्छौँ हाम्रो आमा बुवा दाजु भाइ दिदी बहिनी हामी सबैलाई प्रभु तपाईँले निरन्तर सहायता गर्नुहोस्, तपाईँका वचनमा गाडिनु र रहन परमेश्वर, प्रार्थनामा निरन्तर रहन र परमेश्वर आफू तपाईँ ख्रिस्टमा भएर जिउँदै गरेको जीवनको गवाही यस संसारमा, यस छिमेकीलाई, आफ्ना सन्तानलाई, घर परिवारमा दिन पनि प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् परमेश्वर पिता। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर, सबै कुराको लागि महिमा तपाईँलाई। आज हामी वचनमा जाँदैछौँ परमेश्वर, हामी प्रार्थना गर्छौँ हामीलाई नम्र भएर सुन्न र सिक्न सिकाउनमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको अनुग्रह हामीमाथि निरन्तर रहेको होस्। धन्यवाद छ। सबै कुरा येशू तपाईँको चरणमा राख्दै हामी आशिष माग्छौँ ख्रिस्ट येशूको नाउँमा, आमेन। जय मसीह। 3:15 भएछ, हामी वचन हेर्नेछौँ है त। आज हामीले लुकाको अध्याय 6 लाई सकाउनेछौँ। मसँग धैर्य गरिदिनु होला है। अघि हामीलाई एल्डर बाले हाम्रो बाइबल क्लासको बारेमा पनि भन्नुभयो। तपाईँहरू अझैले पनि हाम्रो दाजु भाउजू साजन भाइ, रबिन भाइ अस्ति आउनु भएको थियो, उहाँहरूसँग एल्डर बासँग सोधपुछ गर्न सक्नुहुन्छ है। अनि यसले चाहिँ हामीलाई एकदमै बलियो बनाउनेछ हाम्रो विश्वासीको जीवनमा। अनि हामी सकभर सबै मिलेर यसलाई सिक्ने प्रयास गरौँ है त। लुकाको सुसमाचार अध्याय 6 म 46 देखि 49 पदसम्म म पढ्छु। यहाँ यसरी भन्छ, मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ? सुन्नुहोस् है, म फेरि भन्छु, यहाँ दुईचोटि भन्छ है प्रभु, एकचोटि होइन। मैले भनेको कुरा गर्दैनौ भने किन प्रभु प्रभु भन्छौ? यहाँसम्म हामीले हेर्दै गर्दाखेरि प्रभुले आफ्नो चेलाहरूलाई बोलाउनु भयो, मेरो पिछा लाग भन्नुभयो, लागे पनि।
अनि त्यहाँनिर धेरै अरू मान्छेहरू पनि थिए जो प्रभु येशू ख्रीष्टको पछि पछि हिँडिराखेका थिए। तर को मान्छे के हृदय लिएर हिँडेको थियो भन्ने हामीलाई थाहा छैन। अनि धन्न यहाँसम्म आउने बेला चाहिँ चेलाहरूले प्रभुको शिक्षा सुन्ने, उहाँले भनेको सबै कुरा मान्ने, त्यो आज्ञाकारिताको कुराहरू हामीले देख्छौँ। अनि यहाँनिर आइसकेपछि प्रभुले भन्नुहुन्छ, मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ? यो त अचम्मको प्रश्न हो। र योभन्दा पहिला हामीले याकुबको अध्याय 1:22 पदलाई पनि हेरौँ। हामीलाई याकुबले पनि के सिकाउँछन् त? अनि म तपाईँलाई छोटकरीमा अहिले पुरानो नियममा पनि के के भएको छ भन्ने कुराहरू म तपाईँलाई भनिदिनेछु, हेर्नुहोस् है। अनि याकुबले पनि हामीलाई अध्याय 1:22 पदमा यसरी भन्छन्, वचन सुन्ने मात्र होइन, सुनेर आफूलाई धोका दिने होइन, तर वचन पालन गर्ने विश्वासी तिमी बन। यहाँ के सिकाउँदैछ यहाँनिर? वचन सुन्ने मात्रै होइन, सुनेर आफैले आफैलाई धोका दिने विश्वासी होइन, तर वचन पालन गर्ने विश्वासी तिमी बन। अनि यहाँनिर प्रभुले के भन्दै हुनुहुन्छ? मैले भनेका कुरा तिमीहरूले गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ? प्रभुले यहाँनिर के सिकाउन खोज्दै हुनुहुन्छ हामीलाई? याकुबले के सिकाउन खोज्दैछन्? मलाकीको अध्याय तपाईँले एकबाटै पढ्नुभयो भने, इजकेलको पुस्तक अस्ति हामीले 23 पढेको थियो, 13 अध्याय फेरि तपाईँले पढ्नुभयो भने पुरानो नियममा इजरायलका मानिस मात्र नभएर इभन पुजारीहरूले पनि परमेश्वरको निन्दा गरेको, अनादर गरेको, परमेश्वरप्रति उनीहरू अनाज्ञाकारी भएको कुराहरू हामीले भेट्छौँ। अनि त्यो कुराको प्रसङ्गमा लिएर यहाँनिर प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि, किन मलाई प्रभु प्रभु भन्छौ यदि मैले भनेको कुरा तिमीहरूले गर्दैनौ भने? के चाहँदै हुनुहुन्छ यहाँ प्रभुले? तपाईँ र मलाई यहाँनिर के सिकाउन खोज्दै हुनुहुन्छ प्रभुले? प्रभुले तपाईँ र मलाई आज्ञाकारिताको कुरा यहाँनिर सिकाउँदै हुनुहुन्छ। प्रभुले के सिकाउन तपाईँ र मलाई खोज्दै हुनुहुन्छ भने, ठिकै छ तिमीहरूले म माथि विश्वास गर्छौ होला, तिमीहरूले मलाई प्रभु प्रभु भन्छौ होला, तर तिमीहरूले विश्वास गरेर मेरो नाउँ पुकारेको कुरा नि प्रमाण चाहिँ कहाँ भेटिन्छ भने आज्ञाकारितामा भेटिन्छ। अनि आज्ञाकारिता चाहिँ देखिन्छ कि देखिँदैन? एउटा विश्वासीको असल फल भनेको आज्ञाकारिता हो। मान्छेले जतिसुकै धाक लगाओस्, जेसुकै गरोस्, दान र वरदान, शक्ति, भक्तिको रूप देखाओस्, प्रभु पाए मैले सम्पत्ति पाएँ, प्रभु पाए मैले परिवार पाएँ, प्रभु पाए मैले आशिष पाएँ भनेर जतिसुकै धाक लगाओस्, तर साँचो फल चाहिँ आज्ञाकारिता छ कि छैन? कुरा चाहिँ यो। त्यही भएर प्रभु येशू ख्रीष्टले मत्तीको अध्याय 7:21 पददेखि पनि भन्नुभयो। हामीले यो पद अस्ति हेरिराखेका थियौँ। के भन्नुभएको छ सुन्नुहोस् है, फेरि म पढ्छु। मैले यी वचनहरू भन्दै गर्दाखेरि तपाईँ र हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, हामीले आफूले आफूलाई एकचोटि इक्जामिन गरेर केलाएर फेरि प्रभुको सहायता र मद्दतले आफूलाई हौसला मागेर प्रभुमा आजभन्दा भोलि अझै राम्रो गरी जिउने सहायता चाहिँ तपाईँ र मैले माग्नुपर्छ। हेर्नुहोस् है, त्यसकारण मत्तीको अध्याय 7:21 प्रभुले के भन्नुभयो? मलाई प्रभु प्रभु, फेरि दुईचोटि मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालना गर्ने। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालना गर्नुहुने, उहाँको इच्छा आज्ञाकारी हुनु हुने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्ने छ। जो मेरो पिताको इच्छाको आज्ञाकारी हुन्छ नि, प्रभु प्रभु भन्ने मात्रै होइन। मान्छेले किन प्रभु प्रभु भनेर पुकार्छ आज तपाईँ र मलाई थाहा नहोला, तर मान्छेको हृदय देख्ने चाहिँ उहाँ हो।
अनि उहाँले भन्नुहुन्छ, प्रभु प्रभु भनेर मात्रै काफी छैन, के तिमी आज्ञाकारी छौ? त्यो दिन धेरैले मलाई भन्नेछन् फेरि पनि, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम हामीले गरेनौँ र? अनि म तिनीहरूलाई भन्नेछु, मैले त तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट तिमीहरू दूर हौ, मबाट तिमीहरू दूर हौ। अनि यही कुरालाई लुकाको अध्याय 6 को 46 पदमा प्रभुले भन्नुहुन्छ, सिकाउँदै गर्दाखेरि मैले भनेका कुरा मान्दैनौ भने किन मलाई प्रभु प्रभु भनेर भन्छौ? अनि प्रभुले आज्ञाकारिताको कुरा यहाँनिर सिकाउँदै हुनुहुन्छ। यो गएको 2-3 हप्ता भयो हामीले लुकाको अध्याय 6 को 43 पददेखि हामीले वचनहरू हेर्दै थियौँ। यहाँनिर असल रुख को हो, खराब रुख के हो, असल फल के हुन्, खराब फल के हुन् भन्ने कुराहरू हामीले हेरिराखेका थियौँ। अनि यी दिनहरूमा मैले आफैले आफैलाई पनि धेरै जाँच्ने मैले मौका पाएको छु, मैले अवसरहरू पाएँ। हेर्नुहोस् है, मैले आफैले आफैलाई केलाउने मौका मैले धेरै पाएँ यी वचनहरू मैले पढ्दै गर्दाखेरि। अनि म कतिपटक आफू सक पनि भएँ, म छक्क परेँ क्या आफै। What if हामी आउँछौँ, प्रचार गर्छौँ, सेवा सङ्गति गर्छौँ, होइन, प्रार्थना गर्छौँ, जीवनको अन्तसम्म प्रभु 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 भनौला, अन्तमा गएर त प्रभुले म त तँलाई चिन्दैन त भन्यो भने के गर्नु? म सक भएँ, म छक्क परेँ, प्रभुले किन यस्तो डर लाग्ने वचनले हामीलाई भन्दै हुनुहुन्छ? आखिर उहाँले चाहेको के हो? यो वचन त डर लाग्ने वचन हो त। तपाईँ र म अन्तिम साससम्म प्रभु प्रभु भन्यो, भोलि प्रभुको छेउनेर पुग्दाखेरि त म त तँलाई चिन्दैन भन्दै भन्दै सिद्धियो त। अनि जिन्दगीभरि येशूको नाम जपेको त सक्यो त। आफैले आफैलाई विचार गर्ने मौका पाए, आफैले आफैलाई केलाउने मौका पाए, प्रार्थना गरे, प्रभुको नाउँ मैले पुकारे। अनि कतिवटा कुराहरूमा प्रभु मलाई सहायता गर्नुहोस्, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, वचनबाट तपाईँले मलाई सहायता गर्नुहोस्, मेरो आँखाहरू खोल्नुहोस्, मेरो देखिने धार्मिकताले मलाई नझुक्काओस् मेरो जीवनमा। साँचो धार्मिकताको जीवन तपाईँमा भएको जीवन यहाँबाट पलाओस् परमेश्वर, मलाई सहायता गर्नुहोस्। यी वचन मैले बुझ्न सकूँ, जान्न सकूँ। मेरो आत्मिकी जीवन अन्धकारमा ढुङ्गा खोजेको जस्तो होइन, मेरो आध्यात्मिक जीवन तपाईँसँग भएको जीवन प्रभु यहाँबाट निस्कियोस्, यहाँबाट आओस्, म त्यो जीवन चाहन्छु। म अन्धकारमा हिँड्नु चाहँदिनँ। मैले धेरै आफूलाई केलाउने मौकाहरू पाएँ। यी पदहरू मैले हेर्दै गर्दाखेरि हेर्नुहोस्, होइन भन्दा मत्तीको अध्याय 7 को 21, 22, 23 भनेको जस्तो, अस्ति हामीले यशायाको अध्याय 29 हामीले हेर्दै थियौँ, मर्कुसको अध्याय 7 को हामीले 6 र 7 पद हेर्दै थियौँ, मत्तीको अध्याय 15 को 8 पदले भनेको जस्तो यो मान्छेहरूले त नि मलाई त यहाँबाट मात्रै प्रभु प्रभु भन्छ है, यसको हृदय त अन्तै पो छ त। यी कस्ता वचनहरू हुन् यिनीहरू। अनि यी वचनहरू अध्ययन गर्दै गर्दाखेरि हेर्नुहोस् है, मैले आफूलाई पनि धेरै धेरै केलाउने, व्यक्ताउने, विचार गर्ने मौका मैले पाएँ। प्रभुको वचनले त तपाईँ हामी सबैलाई पापी भन्छ हेर्नुहोस्, तर जीवन तपाईँ र मेरो निम्ति सान्त्वना, उद्धार र मुक्ति चाहिँ येशू ख्रीष्टमा छ। त्यसकारण येशू ख्रीष्टमा भन्नुहुन्छ येशू ख्रीष्टले, म तिमीहरूलाई दोष लाउन आएको होइन, अगमवक्ता र व्यवस्था चाहिँ म पुरा गर्न आएको हो, तर दोष लाउन होइन, म तिमीहरूलाई जीवन दिन आएको हुँ। तर येशू ख्रिस्टले चाहिँ तपाईँ र मेरो आँखा खोल्नुहुन्छ है। सुन्नुहोस्, हाम्रो निम्ति जीवन कहाँ छ, हाम्रो निम्ति जीवन कहाँबाट आउँछ, कहाँबाट जीवनको पानी बग्छ, जीवनको स्रोत के हो भन्ने कुरा चाहिँ उहाँले हामीलाई आँखा खोल्नुहुन्छ। अनि त्यही परमेश्वर प्रभु येशू ख्रिस्टले भन्दै हुनुहुन्छ, किन मलाई प्रभु प्रभु भन्छौ यदि तिमीहरूले मैले भनेको कुरा गर्दैनौ भने। त्यसै कारणले यी वचनहरू सुन्दै गर्दाखेरि तपाईँ र हामी सबैको एकचोटि राम्रो अवसर र मौका हो कि तपाईँ र मैले आफ्नो मन, मस्तिष्क, सोच, विचार, आफ्नो हृदय अनि प्रभुसँगको दैनिकी जीवन तपाईँ र म कसरी बाँचिराखेको छौँ भनेर केलाउने। अनि यदि केही कमी र कमजोरी तपाईँ र ममा भेट्छ भने प्रभु येशू ख्रिस्टमा पुकारा गर्ने, पवित्र आत्मामा भर पर्ने, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु म प्रार्थना गर्छु, प्रभु वचनमा मलाई डोर्याउनुहोस्, वचनले मलाई सिकाउनुहोस् भनेर एकचोटि उहाँलाई पुकार्ने मौका पनि हो। अनि बार बार तपाईँ र मलाई यस्तो कुरामा उहाँले सहायता गर्नुहुन्छ, किनकि समयको अन्तमा प्रभु येशू नै सर्वथोक हो। तपाईँ र म केही पनि होइन, तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ, तर जे गर्नुहुन्छ प्रभुले हामीमा रहेर काम गर्नुहुन्छ। जसरी हामी केही गर्छौँ उहाँले हामीद्वारा भएर काम गर्नुहुन्छ। त्यसै कारणले लुकाको अध्याय 6:46 प्रभु येशू ख्रिस्टले यहाँनिर पढाउनु भयो अथवा सिकाउनु भयो अथवा वचनबाट शिक्षा दिनुभयो। Why do you call me Lord, Lord and not do what I say? किन प्रभु प्रभु मलाई भन्छौ यदि तिमीले मैले भनेको कुरा गर्दैनौ भने। अनि यो दुईचोटि प्रभु प्रभु भन्नुमा पनि कारण छ। यहाँनिर प्रभुको नाउँ दुईचोटि पुकारिनुमा पनि कारण छ। यसले हामीले के देख्छौँ भन्दाखेरि यो जति पनि मान्छेहरू यहाँ छ जसले प्रभु प्रभु भन्छ, यसको अर्थ के हुन्छ भन्दाखेरि यो मानिसहरूले भन्दैछन् कि प्रभु म तपाईँलाई नजिकबाट चिन्छु। जस्तो मैले एल्डरमा भन्न सक्छ होइन, मैले उहाँलाई राम्रोसँग चिनेको होला, नराम्रोसँग चिनेको होला, अथवा मैले टाढैबाट उहाँको नाउँ मात्रै सुनेको होला, लिभिङ होप चर्चको एल्डर बा हुनुहुन्छ र गौवीर राई। तर जब मैले भन्छु एल्डर बा एल्डर बा भन्यो भने चाहिँ साँच्चै भन्दा मैले चिनेको, उहाँसँग मेरो नजिकको सम्बन्ध छ, हामी एक ठाउँमा सेवा गर्छौँ, सङ्गति गर्छौँ। अनि प्रभुले भन्दै हुनुहुन्छ मलाई प्रभु प्रभु भन्ने यी मानिसहरूले प्रभुलाई चिनेको छु भनेको, नजिकबाट प्रभु येशू ख्रिस्टसँग मेरो सम्बन्ध छ भनेको। अनि यस्तै गरेर परमेश्वरले पनि पुरानो नियममा अथवा नयाँ नियममा पनि कुनै व्यक्तिहरूलाई बोलाउँदाखेरि दुई पटक बोलाउनु भएको छ। जस्तो हामीले अब्राहमको उदाहरण हेऱ्यो भने उत्पत्तिको अध्याय 22:11 अब्राहम अब्राहम भनेर बोलाउनु भएको छ, किनकि मैले नजिकबाट चिनेको छु है त्यो मानिसलाई भनेको। अनि मोसालाई हेऱ्यो भने प्रस्थानको अध्याय 3:4 बलिरहेको पोथ्रासँग भेट हुँदा मोसा मोसा, हेर्नुहोस् है। त्यस्तै गरेर प्रभु येशू ख्रिस्टले लुकाको अध्याय 10:4 मार्था मार्था, अनि दमस्कस जाने बाटोमा साउल पावल नहुँदाखेरि साउल विश्वासीहरूलाई खोजेर कारवाही गर्न जाँदै गर्दाखेरि जब प्रभु येशू ख्रिस्टसँग भेट हुन्छ, बौरी उठेको प्रभु येशू ख्रिस्टसँग, उहाँले भन्नुहुन्छ साउल साउल। दुईचोटि पुकारा गर्नु अथवा नाम बोलाउनुको अर्थ यो हुन्छ कि नजिकबाट एकअर्कालाई चिनेको। अनि प्रभुले यहाँ भन्दै हुनुहुन्छ तिमीहरूले प्रभु प्रभु भन्छौ, किन भन्छौ प्रभु प्रभु? यदि मैले भनेको तिमीहरूले मान्दैनौ भने, तिमीहरूले मलाई नजिकबाट चिनेको छु भन्छौ, तिमीहरूले मलाई मेरो मुक्तिदाता हो भन्छौ, मेरो परमेश्वर हो भन्छौ, मेरो ख्रिस्ट हो भनेर भन्छौ, तर किन तिमीहरूले गर्दैनौ जुन कुरा म तिमीहरूलाई गर भन्छु अथवा म तिमीहरूलाई सिकाऊ भनेर भन्छु?
र आज मानिसले जसै गरेर प्रभु प्रभु भने पनि साँचो कुरा चाहिँ यो हो कि परमेश्वरलाई कसैले झुकाउनु सक्दैन। हेर्नुस् है, आज किन मानिसले प्रभु प्रभु भनेर उहाँको नाउँमाथि पुकारा गर्छ? त्यो पुकारा गर्ने यो हृदयको कारण परमेश्वरले स्पष्ट जान्नुहुन्छ। किन उनीहरूको मुखबाट प्रभु प्रभु भन्ने शब्द निस्किन्छ? यदि यहाँबाट साँचो गरेर प्रभु प्रभु भन्ने शब्द निस्किराखेको छ भने पनि गड नोज that. तर यदि यहाँनिर चाहिँ आफ्नो हृदयको इच्छाहरू खोजी हिँडेको छ, भावनामा बगेको छ, स्वार्थ चाहनाले फाइदा खोजी हिँडेको छ, तर पनि प्रभु प्रभु भन्छ भने परमेश्वरलाई त्यो पनि थाहा छ। अनि झुकाउनु कसैले सक्दैन, उहाँलाई कसैले पनि सक्दैन। अनि यहाँनिर प्रभुले यो लुकाको अध्याय 6 को 46 पदमा यो कुरा भन्नुको अर्थ यही हो कि कति मानिसले यहाँबाट प्रभु प्रभु त भन्ला, तर साँचो आज्ञाकारितामा नहिँड्न पनि सक्छ। र अर्को कुरा फेरि प्रभु येशू ख्रीष्टले यहाँनिर के पनि सिकाउँदै हुनुहुन्छ भन्दाखेरि, यदि तिमीहरूले मलाई प्रभु प्रभु भनेर भन्छौ भने, यो प्रभु प्रभु भन्नुको अर्थ के हो? तपाईँ मेरो मालिक मालिक भनेको, तपाईँ मेरो राजा राजा हो, अनि तपाईँले जे भन्नुहुन्छ मैले त्यही मान्छु। जो बाइडेन यहाँको प्रेसिडेन्ट हुनुहुन्छ। अब अहिले तपाईँ र हामी प्रेसिडेन्टको मुनि रहेका तपाईँ र हामी यहाँको प्रजा हौ। अनि जो बाइडेनले यदि भनेको कुरा तपाईँ र मैले नमाने के हुन्छ? यस्तै हो। अनि यदि हामीले प्रभुलाई लर्ड लर्ड अथवा मास्टर, तपाईँ मेरो मालिक भन्छौँ भने यसको अर्थ यो हुन्छ, प्रभु तपाईँ चाहिँ मेरो मालिक है, म तपाईँको अधिकारको अधीनतामा म आउँछु, म आफैले आफैलाई म तपाईँको अधिकारमा म समर्पण गर्छु, तपाईँले भनेको म मान्छु। मेरो जीवनको माथि अघि पछि दायाँ बायाँ तपाईँलाई राखेर म हिँड्छु। तपाईँले जे भन्नुहुन्छ, जहाँ लानुहुन्छ, म त्यही कुरामा म आज्ञाकारी हुन्छु। तपाईँको इच्छा के हो नि, त्यो इच्छामा म हिँड्छु, म मेरो इच्छामा होइन। जस्तो हाम्रो एल्डर बाहरू कम्पनीमा काम गर्न जानुहुन्छ, कम्पनीले दिएको जिम्मेवार र उत्तरदायित्वभित्र रहेर उहाँहरू काम गर्नुहुन्छ। उहाँले मन पर्ने काम गरे के हुन्छ? उतिखेर फायर हुन्छ एल्डर बा, होइन? अनि यहाँ यही हो, प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरूले मलाई आफ्नो मालिक हो मालिक हो भन्छौ, प्रभु हो प्रभु हो भन्छौ, मलाई नजिकबाट चिनेको छु भन्छौ। मत्तीको अध्याय 7 को 21-22, मेरो नाउँमा त तिमीहरूले के के काम पनि गर्यौ रे, तर मैले भनेको कुरा चाहिँ तिमीहरूले किन गर्दैनौ? मेरो इच्छाको पालना तिमीहरू किन गर्दैनौ? आज्ञाकारिता कहाँ छ? यदि आज्ञाकारिता छैन भने त डर लाग्ने कुरा, म तिमीहरूलाई चिन्दैन पो भन्छु त। एकदमै डर लाग्ने वचन हो यो। मान्छेले कतिपटक यो प्रचार गर्दैनन् यस्ता वचनहरू, किनकि विश्वासीहरू चम्किन्छ, बिच्किन्छ, चर्च छोडेर जान्छ भन्छ क्या। तर हामी साँचो विश्वासीको लागि यो त हौसलाको कुरा हो। संसारमा यस्तो झुट र छल पनि हुँदो रहेछ है, तर प्रभुले चाहिँ हामीलाई यस्तो कुराबाट निकाल्नु हुँदो रहेछ, बचाउनु हुँदो रहेछ। परमेश्वरको वचनले हाम्रो आँखा खोल्दो रहेछ भन्ने कुरा पनि हो। त्यसै कारणले एउटा कुरा आज हामी मण्डलीले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, साँचो विश्वासीको एउटा चिन्ह, साँचो विश्वासीको एउटा फल भनेको चाहिँ के हो भन्दाखेरि आज्ञाकारिता। मान्छेले के के गरे भने भनोस्, शक्ति र भक्तिको जतिसुकै स्वरूप र रूप देखाओस्, तर मान्छेमा, साँचो विश्वासीमा आज्ञाकारिताको कुरा चाहिँ हुनु पर्यो। अनि जसै गरी यहाँबाट नयाँ गरी जन्मेको मान्छे हुन्छ, अस्ति हामीले हेर्दै थियौँ यूहन्ना अध्याय 3:3, इजकेलको अध्याय 36, नयाँ जन्म गरेर जन्माउनु काम चाहिँ परमेश्वरको हो भनेर। अनि नयाँ गरी जन्मेको मानिसले चाहिँ परमेश्वरलाई प्रेम गर्छ, छिमेकीलाई प्रेम गर्छ र परमेश्वरको आज्ञाहरू बिस्तारै बिस्तारै पालन गर्दै जान्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि जो पनि मानिस आज यदि प्रभु येशू ख्रीष्टलाई प्रभु प्रभु भन्छ र पवित्र आत्माको सहायताले प्रभु येशू ख्रीष्टको अनुग्रहले आज ऊ मानिस प्रभुमा बाँचेको छ भने उसको इच्छा पनि प्रभुको इच्छा पालना गर्ने हुन्छ। प्रभु, म तपाईँलाई पछ्याउँछु, म फर्किँदैन, म तपाईँसँग हिँड्छु। हेर्नुहोस् है, सङ्गति आउनु यो पनि एउटा आज्ञाकारिता हो। एकअर्कामा भेट हुनु, प्रार्थना गर्नु, दैनिकी वचन पढ्नु, उहाँमा भरोसा खोज्नु, यो पनि आज्ञाकारिताको कुरा हो। जस्तो हामीले यी दशांशहरू भेटीहरू हामीले दिन्छौँ, उठाउँछौँ, किन? बाँचिसकेपछि हामीलाई प्रभुले सहायता गर्नुहुन्छ क्या। अनि हामी परमेश्वरलाई प्रेम गर्छौँ, अनि उहाँले भनेका कुराहरू हामी उहाँलाई प्रेम गरेका खातिर हामी गर्न अगाडि बढ्छौँ। अनि यी कुराहरू चाहिँ आज्ञाकारिताको कुराहरू हुन्। हेर्नुहोस् है, होइन भने त नि सुन्नुहोस्, होइन भने त यो लुकाको अध्याय 6:46 अनुसार यो धोका र छल भन्ने कुरा मानिसहरूमाथि कत्रो रहेछ क्या। धोका र छल भन्ने कुरा कत्रो रहेछ त मानिसमाथि। यो धोका र छलले मानिसहरूको आँखा बन्द हुन सक्छ। त्यही भएर प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरूले मलाई प्रभु प्रभु भन्न पनि सक्छौ, तिमीहरूले मलाई प्रभु प्रभु भन्न पनि सक्छौ, तिमीहरूले मलाई तपाईँ त मेरो मुक्तिदाता हो भन्न सक्छौ, तिमीहरूले मलाई भन्न सक्छौ प्रभु म त तपाईँलाई फलो गरिराखेको छु, म त चर्च पनि जान्छु, म त पास्टर हो, म एल्डर हो, म डिकन हो, म त अगुवा हो, म त मिसनरी काम गरेर कति मानिसहरूलाई मैले बचाएँ, म त अगमवक्ता हो, म त प्रेरित हो, म त अन्य भाषा पनि बोल्छु, तुरै पनि फुक्छु, यरूशलेमको सोल ओढेर प्रार्थना पनि गर्छु, म त तपाईँको वचन पढाउँछु पनि, सिकाउँछु पनि, म त तपाईँलाई नजिकबाट चिनेको छु नि परमेश्वर। राति निदाउँदै गर्दा दर्शनमा पनि तपाईँलाई देख्छु, सपनामा पनि तपाईँलाई देख्छु, न्युयोर्कबाट हेरिसबर्ग जान लागेको प्लेनमा तपाईँको झ्याप्पै प्लेनमै तपाईँको दर्शन देख्छु। भन्न त जे भने पनि भयो कि, तर प्रभुले मत्तीको अध्याय 7:21-23 भनेको जस्तो म त तँलाई चिन्दैन त भन्दैपछि डर लाग्ने कुरा चाहिँ त्यो। अनि अर्को कुरा, मानिसले मानिसलाई सजिलै झुकाउन सक्छ। हेर्नुहोस्, सक्ला पनि। बाबुआमाले छोराछोरीहरूलाई झुकाउन सक्छ, छोराछोरीहरूले बाबुआमालाई सजिलै झुकाउन सक्छ, श्रीमानले श्रीमतीलाई सजिलै झुकाउन सक्छ, श्रीमतीले श्रीमानलाई सजिलै झुकाउन सक्छ, अगुवाले मानिसलाई सजिलै झुकाउन सक्छ, मानिसले अगुवालाई सजिलै झुकाउन सक्छन्। तर हरेकको हृदय यहाँनिर भित्र देख्ने परमेश्वर हुनुहुन्छ। No one can cheat and deceive God. परमेश्वरलाई कसैले पनि झुकाउनु र छक्काउनु सक्दैन क्या। मान्छे कति छली हुन्छ भनेर नि धेरै टाढा जानु पर्दैन कि आजभोलि सबैको यहाँ फोन अगाडि राखेर नि सबैको फोन यहाँ लक खोलेर चेक गर्नुपर्छ, सबै थाहा भइजान्छ, एक एक थाहा हुन्छ। यो इन्टरनेट र टेक्नोलोजीले यतिसम्म बर्बाद पारेको छ मान्छेहरूलाई नि। यी कुराहरूबाट टाढा रहेर बरु हामी यतातिर गाडिनुपर्छ। हेर्नुहोस् है, हरेकले हरेकलाई छल्नु र झुकाउनु सक्छ, तर अझ सबैभन्दा अर्को कुरा त मान्छेले आफैले आफैलाई पनि झुकाउन सक्छ। मानिस भनेको त्यस्तो है। तर परमेश्वरलाई सबै कुरा थाहा हुन्छ। उहाँलाई न त केही कुरा लुकाउन सकिन्छ, न त उहाँलाई छल्न सकिन्छ, न त झुकाउन सकिन्छ। अनि उहाँबाट चाहिँ केही कुरा लुकेको छैन। अनि यहाँबाट यही सिकाउँदै हुनुहुन्छ कि परमेश्वरले मानिसले मानिसको भिडमा त म त क्रिस्चियन हो, म प्रभुलाई राम्रोसँग चिनेको छु, म त प्रभुको नाउँमा यस्तो गरेँ त्यस्तो गरेँ, म अगुवा हो, म नेता हो, सजिलै भन्न सक्ला। तर के साँच्चै भन्दा सार्वजनिक रूपमा म क्रिस्चियन हुँ भन्ने मान्छेले आज्ञाकारी चाहिँ हुन सक्छ कि सक्दैन? कुरा चाहिँ यो हो। त्यो क्रिस्चियन हुँ भन्ने मान्छे जसले प्रभु प्रभु भन्छ, के त्यो मानिस आज्ञाकारी हुन सक्छ कि सक्दैन? के उसले सार्वजनिक रूपमा गरेको विश्वासको घोषणा गर्छ, त्यो अनुसार त्यो मान्छे आज्ञाकारी भएर जिएको छ कि छैन? मान्छेले प्रभुको नाम त विभिन्न कारणले लिन्छ। कसैले डराएर नर्क जान डर लाग्छ अनि स्वर्ग जान पाऊँ भनेर, कसैले मलाई के के कुरा पुगेको छैन येशूको नाममा प्रार्थना गरौँ प्रभु तपाईँले मलाई पुर्याइदिनुहोस् भनेर पनि गरिन्छ, कति भावनामै बगेर गरिन्छ। तर साँचो कुरा मैले येशूलाई मेरो मालिक र मुक्तिदाता किन बनाएको छु भनेर जुन घोषणा गर्ने विश्वास हुन्छ, त्यो चाहिँ हाम्रो आज्ञाकारितामा देखिन्छ। हेर्नुहोस् है, अब अहिले तपाईँ र मैले, तपाईँ र मेरो जीवनमा आज्ञाकारिता कहाँ देखिन्छ त? कसको आज्ञाकारितामा तपाईँ र म हिँड्नुपर्छ? यसको आज्ञाकारितामा। यहाँबाट सिक्ने हो। तपाईँ र मेरो आध्यात्मिक जीवन यहाँबाट निस्किन्छ, यहाँबाट गाडिन्छ। तपाईँलाई थाहा छ तपाईँलाई? त्यसै कारणले हाम्रो क्रिस्चियन जीवन, येशू ख्रीष्टमा भएको जीवन चाहिँ वचनमा गाडिएको हुनुपर्छ, येशू ख्रीष्टमा भर परेको हुनुपर्छ, पवित्र आत्मामा भर परेर प्रार्थना गर्ने जीवन तपाईँ र मेरो हुनुपर्छ, अनि ख्रीष्टसँग आज्ञाकारितामा रहेको जीवन तपाईँ र मेरो हुनुपर्छ। धेरै मान्छेले आत्मिक जीवन र आध्यात्मिक जीवनको घमण्ड गर्छ मान्छेले। तपाईँले राम्रो गरेर वचनबाट सिकाउँदै गर्दाखेरि पनि तिमीले आत्मिकी कुरा बुझेन भन्छ। अरे बाबा, कुन चाहिँ आत्मिकी कुराको कुरा गरेको? जब यदि हाम्रो आध्यात्मिक जीवन र आध्यात्मिक कुराहरू यहाँबाट निस्केको छैन, आधार यो होइन भने अन्धकारमा ढुङ्गा खोजेको जस्तो गलत आत्मिक कुरा पनि नगर्नु। हाम्रो आध्यात्मिक जीवन, आत्मिकी जीवन यसले मार्गदर्शन गरेको हुनुपर्छ। हाम्रो आध्यात्मिक जीवन, ख्रीष्टको जीवन यहाँबाट निस्किएको हुनुपर्छ, यहाँ जरा गाडिएको हुनुपर्छ। हाम्रो प्रार्थना यो अनुसार जरा गाडिएको र टेकिएको हुनुपर्छ। ख्रीष्टसँगको जीवन यो अनुसार बनिएको हुनुपर्छ। अनि यदि योभन्दा बाहिरको आध्यात्मिक जीवन छ र कसैले अन्धकारमा ढुङ्गा खोजेको जस्तो, सुनचाँदी खोजेको जस्तो घमण्ड गर्छ भने तपाईँ र मैले बेलैमा विचार गर्नुपर्छ। त्यस्तो खालको आध्यात्मिक जीवन त हिजो मन्दिर, गुफा, मूर्ति, लामा कहाँ जाँदाखेरि पनि पाउँथ्यो। तर अब यदि हामी ख्रीष्टमा बाँचेका हौँ र साँचो आत्मिक जीवनको कुरा गर्छौँ भने त्यसको आधार चाहिँ यो हो। अनि यो अनुसारको आध्यात्मिक जीवन हाम्रो जीवनमा हुनुपर्छ। त्यसै कारणले परमेश्वरको वचन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। The Bible matters. The word of God is, the word of God matters. हेर्नुहोस् है, त्यसै कारणले आज सार्वजनिक रूपमा अथवा मैले प्रभुलाई मेरो मालिक बनाएको छु, उद्धारकर्ता र मुक्तिदाता बनाएको छु भन्ने फल चाहिँ हाम्रो कहाँ देखिन्छ भन्दाखेरि, अथवा प्रमाण चाहिँ कहाँ देखिन्छ भन्दाखेरि उहाँको वचनको आज्ञाकारितामा देखिन्छ। हरेक मान्छेले अथवा कुनै पनि मान्छेले भन्न सक्छ म त प्रभुलाई प्रेम गर्छु, म त उहाँलाई पक्षाउँछु भनेर, तर साँचो प्रमाण चाहिँ आज्ञाकारितामा देखिन्छ। हाम्रो दैनिकी जीवनमा हामी आज्ञाकारी भएर हिँडिराखेका छौँ कि छैनौँ? हाम्रो गोप्य जीवनमा पनि परमेश्वरसँग आज्ञाकारी भएर हिँडिराखेको छौँ कि छैनौँ? हाम्रो यो एकल हृदय जुन यहाँ छ नि, यहाँ जसले देख्दैन कसैले मानिसले, तर परमेश्वरले देख्नुहुन्छ, यहाँ पनि तपाईँ र म आज्ञाकारी भएर हिँडिराखेका छौँ कि छैनौँ? त्यसै कारणले प्रभु येशू ख्रीष्टले यूहन्नाको अध्याय 14:15 पदमा यसरी भन्नुहुन्छ कि कोही नझुक्कियोस्, तिमीहरूले मलाई प्रेम गर्छौ भनेर, अरे तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्दछौ। मलाई प्रभु प्रभु भन्छौ, तर मैले भनेको कुरा किन मान्दैनौ? यूहन्नाको अध्याय 14:15, तिमीहरूले मलाई प्रेम गर्छौ भने तिमीहरूले मेरा आज्ञाहरू पालन गर्ने छौ। परमेश्वरलाई गरेको प्रेम कहाँ देखिन्छ? आज्ञाकारितामा। अनि आज येशू ख्रीष्टमा, येशू ख्रीष्टको नाउँमा बाँचेका प्रजाहरूमा प्रभुले के चाहनुहुन्छ? आज्ञाकारिता। मैले जतिसुकै धार्मिकताको खोल मैले तपाईँहरूको माझमा देखाएँ भने पनि यदि परमेश्वरको जिराखेको जीवनमा परमेश्वरको वचनप्रतिको विश्वास योग्यता र आज्ञाकारिता तपाईँहरूले ममा देख्नु भएन भने त कठैबरे भन्नुहुन्छ तपाईँहरूले मलाई, होइन? अगाडि आएर लिड गर्ने मान्छेले यहाँनिर जतिसुकै अभिषेकले भरेर लिड गरे पनि आज्ञाकारिताको जीवन हामीले देख्दैनौँ भने कठैबरे। मानव हाम्रो साजन भाइ, रबिन दाई जतिसुकै यहाँनिर शक्तिशाली आराधना गरे पनि आज्ञाकारिताको जीवन छैन भने, परमेश्वरसँगको विश्वासयोग्यताको जीवन छैन भने कतैबाटै दयनीय कुरा हुन् यिनीहरू। सुन्नुहोस् है, तर परमेश्वरद्वारा बचेको र बचाइएको मानिसमा चाहिँ आज्ञाकारिताको फल बिस्तारै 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 देखिँदै देखिँदै जान्छ। याकुबको पुस्तकले हामीलाई सिकाउने पनि यही हो, काम बिनाको विश्वास, आज्ञाकारिताको फल बिनाको विश्वास त मरेको विश्वास जस्तो हो। हेर्नुहोस् है, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञालाई तिमीहरूले मान। अनि मान्ने मान्छे चाहिँ कस्तो हुन्छ त? आज्ञाकारी हुने मान्छे कस्तो हुन्छ? प्रभुले यहाँ देखाउँछु भन्नुहुन्छ। सुन्नुहोस् है, जो म कहाँ आउँछ र मेरो वचन सुन्छ, सुन्नुहोस्। अब सुन्ने पनि दुई तरिकाको हुन्छ फेरि। एउटा सुन्ने यताबाट सुन्ने यताबाट स्वाट्टै उडायो, अर्को फेरि सुन्ने तर अझ धेरै ध्यान दिएर सुनेर गरेको भनेको मान्ने। एउटा सुन्ने चाहिँ यताबाट सुन्ने यताबाट स्वाट्टै उडायो, आफ्नै तरिकाले हिँडिहाल्यो। तर अर्को सुन्ने चाहिँ कस्तो भन्दाखेरि सुनेर यहाँ राख्ने अनि मान्ने, ध्यान दिएर सुन्ने क्या। अनि त्यो ध्यान दिएर सुन्ने, यहाँ भन्छ यसरी, ध्यान दिएर जसले मेरो वचन सुन्छ र ती अनुसार गर्छ। त्यो ध्यान दिएर सुन्ने मान्छेले गर्छ पनि। जस्तो अनिमालाई क्या, म उसको घर गएको हुन्छु कहिले कहिले, मेरो छेउमा यताउता हिँडिराखेको हुन्छ, अनिमा भन्छ नि, कतिखेर प्याट्टै सुन्ने रहेछ, यहाँबाट सुनेपछि यताबाट उडाइहाल्छ फेरि। अनि कतिखेर दुईचोटि बोलाउनुपर्छ, अनिमा अनिमा भन्नुपर्छ, हजुर भनेर नजिक आउँछ क्या, पानी देऊ न भनेपछि अनि फेरि पानी दिन्छ। अनि सुन्नु र साँच्चै सुन्नुमा चाहिँ फरक पर्छ है। साँच्चै सुन्ने मान्छेले चाहिँ गर्छ फेरि। अनि प्रभुले के भन्दै हुनुहुन्छ भने, जसले मेरो वचन सुन्छ र ती गर्छ त्यो मानिस कस्तो हो भनेर म तिमीहरूलाई बताउने छु। आज्ञाकारिताको कुरा आइरहेछ है। आज्ञाकारी हुने मानिसलाई कस्तो हुन्छ म भन्छु। मत्तीको अध्याय 7:21, 22 23 भनेको जस्तो होइन रे, यस्तो गरे त्यस्तो गरे, यस्तो गर्छु त्यस्तो गर्छु, तर प्रभु तपाईँले भनेको म मान्छु, साह्रो होला गाह्रो होला, पवित्र आत्माको सहायता, वचन, प्रार्थना, तपाईँको मद्दतले म आज्ञाकारी चेला हुन चाहन्छु भनेर भन्ने मान्छेलाई प्रभुले के भन्दै हुनुहुन्छ भने, त्यो मान्छे कस्तो हुन्छ म बताउँछु। त्यो मान्छे कस्तो हो रे सुन्नुहोस् है। त्यो एकजना घर बनाउने मानिस जस्तो हो जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो। त्यो मानिस आज्ञाकारी मानिस त्यस्तो मानिस हो जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो। तपाईँ र मेरो लागि चट्टान को हो? कुने ढुङ्गो भनेर प्रभु येशू ख्रीष्ट भन्छ पहिलो कोरिन्थी अध्याय 3:11 पदले। अनि यी पढ्ने, यी मनन गर्ने, प्रार्थना गर्ने, प्रभुलाई खोज्ने, आज्ञाकारी हुन चाहनेले चाहिँ के गर्छ रे भन्दाखेरि गहिरो गनेर खनेर आफूलाई लगेर चट्टानमाथि जग बसाल्छ भन्छ क्या। अनि फेरि यही चट्टानलाई हामीले लुकाको अध्याय 20:17 हेऱ्यो भने त्यतिखेरको मान्छेहरूले इन्कार गरेको भन्छ है। जुन कुने ढुङ्गोलाई त्यतिखेरको मान्छेहरूले इन्कार गरे, तर त्यही कुने ढुङ्गो चाहिँ मण्डलीहरूको जगको कुने ढुङ्गो भयो भन्छ क्या। अनि आज तपाईँहरूमा यदि यी वचन अनुसार आफ्नो जीवनको जगलाई आज त्यो खनेर बलियो गरेर आज हामी येशू ख्रीष्टमा गाडिन्छौँ भने त्यो मानिस कस्तो हुन्छ रे भन्दाखेरि गहिरो गरी खनेर चट्टानमाथि जग बसालेको जस्तो। हेर्नुहोस् है। अनि फेरि हरेक मानिसको जीवनमा घटनाहरू, परिस्थितिहरू त आउँछ आउँछ। संसारमा जिउँदासम्म यी कुराहरूबाट हामी झेल्छौँ।
हिजो पनि हामीले भन्दै थियौँ नानीको बर्थडेको कुरामा, हेर्नुहोस् है। अनि के भन्छ अरे भन्दाखेरि जग बसाल्यो, अनि जब भल चल्यो र जल प्रवाह उर्लिएर आए त्यस घरमा ठोकियो भन्छ। समस्या आयो, परिस्थिति आयो, संसारले हुने नहुने कुरा त्यो मानिसको जीवनमाथि ल्याइदियो। त्यति मात्रै होइन, तपाईँ र म येशू ख्रीष्टमा बाँच्यो भने त शैतानको पनि आँखाको तारा भइन्छ, तर विजय चाहिँ परमेश्वरले दिनुहुन्छ होइन। तर आँखा खुलेको विश्वासी हामी हुन्छ, त्यति नै समस्या तपाईँ र मलाई आउन खोज् सक्छ। तर त्यो सबै कुराको बावजुदमा संसारले जस्तो सुकै कुराहरू ल्याओस्, आँधी बेरी ल्याओस्, शरीरको घिन लाग्ने कुराहरूले जस्तो सुकै परीक्षा र पासो ल्याओस्, शैतानले जस्तो सुकै समस्या तपाईँ र मेरो जीवनमा लिएर आओस्, तर प्रभुमा जग गाडेर बसेको मानिस कस्तो हुन्छ भनेर यसरी भन्छ, जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो, अनि जब भल चल्यो र जल प्रवाह उर्लिएर त्यस घरमा ठोकियो, तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का गरी बनाइएको थियो। आज्ञाकारीको मानिसको जीवन चाहिँ त्यसरी गाडिएको हुन्छ भन्छ, वचनमा गाडिएको, प्रार्थनामा गाडिएको। हेर्नुहोस् है, उसको आज्ञाकारी जीवनले संसारमा गवाही पनि दिइराखेको, अनि ऊ चाहिँ कुनै ढुङ्गो ख्रिस्टसँग गाँसिएर रहेको हुन्छ। जस्तो सुकै परिस्थिति र समय आए पनि उनीहरू हल्लिँदैन, उनीहरू हल्लिँदैन। प्रभु किल्ला धरहरा मुनि उनीहरू रहेको हुन्छ। हेर्नुहोस् है। तर अब फेरि अर्को कुरा, तर जसले सुन्छ र त्यस अनुसार गर्दैन, भन्नु खोजेको के? सुन्छ तर जो अनाज्ञाकारी हुन्छ, सुन्छ तर आज्ञाकारी हुँदैन, त्यो मानिस कस्तो हुन्छ अरे? त्यो एकजना मानिस यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो। मत्तीको अध्याय 7:21, 22, 23 भनेको जस्तो के, प्रभु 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 प्रभु, भरे समस्या आउँछ, के के आउँछ, स्वात्तै बिलाएका, अरे प्रभु छ कि के हो तपाईँ, कहाँ चाहिँ छ हौ, मलाई देख्दैछ भने जस्तो फेरि। अनि प्रभुले भन्नुहुन्छ त्यो एकजना मानिस त्यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो, अनि जब त्यस घरमाथि भल आएर ठोकियो तब गर्लम्मै ढल्यो। सानोतिनो कुराहरूले पनि त्यो घर ढल्यो। सुन्नुहोस् है, र त्यो घरको ठुलो सर्वनाश भयो। क्षति सानोतिनो होइन, एक्सिडेन्ट मात्रै भएको होइन, छानो मात्रै उधारिएको होइन, घर मात्रै फुटेको होइन, तर नष्ट भयो, बिजोग भयो भनेर यहाँनिर चाहिँ हामीलाई वचनले सिकाउँछ। यो चाहिँ दुःख लाग्ने कुरा हो। त्यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई हौसला र उत्साह चाहिँ के गर्नुहुन्छ भन्दाखेरि आज्ञाकारी हुनु है। आज्ञाकारी व्यक्ति कस्तो हुन्छ? याकुबको अध्याय 1 खोलौँ अनि हामीले यहाँ हेरौँ ल। हेर्नुहोस् है, याकुबको अध्याय 1 म यहाँ पढ्छु अनि हामीले प्रार्थना पनि गर्नेछौँ। प्रभुले हामीलाई यी कुराहरूमा अझ धेरै सहायता गर्नुभएको होस्। आज्ञाकारी मानिस कस्तो हुन्छ? सुन्नुहोस्, 23 अध्याय 1। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ रे क्या, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफैले कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। अनाज्ञाकारी मानिस वचन पनि पढ्यो, प्रभुको नाउँ पनि थाहा छ, प्रार्थना पनि गर्छ, तर त्यो मानिस कस्तो अरे भन्दाखेरि आफूले यसो ऐनामा झिर्लिक्कै हेरे एकछिन, एकछिन हेर्दाखेरि त राम्रै जस्तो लाग्छ, अलि पछि बाहिर हाइवेतिर गएर गाडी चलाउँदै गर्दा थाहा छैन कस्तो थियो कस्तो थियो, अघि म कस्तो देखेको थिएँ आफैलाई थाहा छैन, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ अनि त्यो आफै कस्तो थियो तुरुन्तै बिर्सिहाल्छ। तर आज्ञाकारी मानिस यस्तो हुन्छ भन्छ, सुन्नुहोस् है। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ अथवा ऐनालाई हेर्छ र थाहा पाउँछ यहाँ के छ कस्तो छ भन्ने कुरा, अनि त्यसैमा लागिरहन्छ, आज्ञाकारी भएर रहिरहन्छ, अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ। सबैले पढ्नुहोस् है। त्यसले चाहिँ आफूले गरेको काममा के पाउनेछ? हजुर, यूहन्ना अरे याकुब अध्याय 1:25 पद फेरि पढौँ ल, सँगै सँगै पढौँ, सबैले खोल्नुहोस्। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ अथवा आज्ञाकारी हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा के पाउनेछ? आशिष अथवा इनाम पाउने छ। हेर्नुहोस् है। अनि प्रभुले हाम्रो जीवनबाट पनि आज्ञाकारिताको कुराहरू खोज्नुहुन्छ, किनकि हाम्रो जीवन हाम्रो होइन, उहाँको रगतले किनिएर उहाँले हामीलाई बचाएका प्रजा हौँ हामी। हामी उहाँका सन्तान हौँ। त्यसै कारणले गर्दाखेरि यहाँनिर चाहिँ परमेश्वरले तपाईँ र मलाई आज्ञाकारिताको कुराहरू तपाईँ र मलाई सिकाउनु हुन्छ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो कुने ढुङ्गो हुनुहुन्छ, जसमाथि हामी मण्डलीहरूको जग बसालिएको छ। हामी मण्डलीहरूको जग चाहिँ के हो भन्दाखेरि हामीले एफेसीको अध्याय 2:20 हेर्छौँ, अगमवक्ता र प्रेरितहरू मण्डलीका जग हुन्। उनीहरूले दिएका शिक्षा हाम्रो लागि जग हो, उनीहरूले यहाँ लेखिदिएका शिक्षा हाम्रो लागि जग हो। अनि योद्वारा हामी चाहिँ कहाँ गाँसिन्छौँ भन्दाखेरि हाम्रो कुने ढुङ्गो पहिलो कोरिन्थी अध्याय 3:11, जसलाई त्यतिखेर मानिसहरूले इन्कार गरे, तर त्यही कुने ढुङ्गोमा हामी प्रेरितले दिएका शिक्षाहरूद्वारा हामी गाँसिन्छौँ। हाम्रो जग येशू ख्रीष्टमा बसालिएको छ। हेर्नुहोस् है, त्यही भएर प्रेरितको पुस्तकमा हामीले अध्याय 2:42 पदमा देख्छौँ, मानिसहरू जहिले प्रेरितको वरिपरि खेरिएर उनीहरूले शिक्षा सुन्थे क्या, किनकि प्रेरितले दिएको शिक्षाहरू यति महत्त्वपूर्ण थियो। अनि त्यही शिक्षा अहिले यहाँनिर छ। जथाभावी मान्छेले योभन्दा बाहिरबाट प्रचार गर्ने शिक्षाहरूमा होइन, न न न। अनि मेरो प्रार्थना र तपाईँहरूले मेरो निम्ति गरिदिने प्रार्थना पनि के हुन्छ भन्दाखेरि, मैले अथवा कोही पनि यहाँ आएर तपाईँहरूलाई शिक्षा खिलाउँछ, सिकाउँछ र प्रचार गर्छ भने विश्वास योग्य भएर यहाँबाट सिकाउनु पर्यो। जीवन चाहिँ यहाँ छ, नाना थरीको कुरामा होइन। परमेश्वरप्रति मैले लेखाजोखा दिनुपर्ने कुरा यो, मैले यो कुरा तपाईँहरूलाई साँचो गरेर मैले सिकाउँछु कि सिकाउँदैन, मैले प्रभुको डर र भय मानेर मैले यो कुरा प्रचार गर्छु कि गर्दैन, मैले यी कुरालाई मैले आज्ञाकारी, यी कुरालाई मैले आदर गर्छु कि गर्दैन। मण्डलीको आधार भनेको यहाँ छ, प्रेरितीय शिक्षाहरू यहाँ छ, अगमवक्ताहरूले दिएका शिक्षाहरू यहाँ छन्। अनि हिजो मैले इतिहासको पुस्तकहरू म पढ्दै थिएँ, हेर्दै थिएँ। इतिहासको पुस्तकमा के भयो, मानिसहरू हेर्नुहोस् त, त्यत्रो मिश्रबाट निकालेर लाल समुद्र पार गरी दुनियाँ चिन्ह र चमत्कार गर्दै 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 प्रभुले दुध र मह बग्ने ठाउँ कनानमा लगेर राख्नुभयो। अनि हिजो हामीले नानीको बर्थडेमा हेर्दै थियौँ, व्यवस्थाको पुस्तकमा पनि सिकाउँदै हुनुहुन्थ्यो, आज्ञा चाहिँ पालन गर्नु है, तिम्रा छोराछोरीलाई पनि यो सिकाउनु, त्यहाँ गएर त फेरि तिमीले बिर्सिन सक्छौ है, तर नभन्दै गएर मान्छेले बिर्से क्या। अनि घरि कुन न्यायकर्ताले शासन गर्छ, घरि घरि कुन न्यायकर्ताले शासन गर्छ, कहिले लडाइँ पर्छ, कहिले बिजोगको घटनाहरू हामीले त्यहाँनिर देख्छौँ। अनि न्यायकर्ताको पुस्तकले घरिघरि एउटा वचन दोहोऱ्याउँछ। के वचन दोहोऱ्याउँछ भन्दाखेरि त्यतिखेर इजरायलीहरू आफ्नो मनमा जे सही लाग्यो त्यही अनुसार बाँचे रे क्या, परमेश्वरको वचन अनुसार होइन, आफ्नो मनमा जे इच्छा लाग्यो त्यही अनुसार बाँचे भन्छ। अनि प्रभुले भन्दै हुनुहुन्छ, मलाई प्रभु प्रभु भनेर हुन्छ, आज्ञाकारिता खोइ? यदि मलाई प्रभु प्रभु भन्छौ, मलाई तिमीहरूले तिम्रो मालिक बनाउँछौ, परमेश्वर बनाउँछौ भने तिमीहरू आज्ञाकारी पनि हुन जरुरी छ भनेर भन्छ। अनि हाम्रो लागि यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रेरितीय शिक्षा, प्रेरितले लेखेका पत्र, परमेश्वरको यी वचन तपाईँ र मेरो लागि एकदमै महत्त्वपूर्ण कुरा हो। त्यति मात्रै होइन, हेर्नुहोस् है, प्रकाशको अध्याय 21 को म अन्तिम पद पढ्छु अनि त्यहाँदेखि हामी प्रार्थना गर्नेछौँ। 14 पद, यहाँनिर नयाँ यरूशलेम आउने कुरा छ। एक पदमा हामीले हेऱ्यो भने नयाँ आकाश र नयाँ पृथ्वी देखे भनेर यूहन्नाले भन्छन्। अनि यो आउँदै गर्दाखेरि यस्तो छ अरे, सहरको पर्खालका 12 जगहरू थिए, तीमाथि थुमाका 12 प्रेरितहरूका 12 नाउँ लेखिएको थियो। मण्डलीको जग चाहिँ प्रेरित शिक्षा अथवा प्रेरितहरू हुन्। अनि त्यो जग चाहिँ कहाँ गाँसिएको छ भन्दाखेरि येशू ख्रीष्टमा गाँसिएको छ, जुन येशू ख्रीष्ट मण्डलीको लागि कुने ढुङ्गो र चट्टान हुनुहुन्छ। अब कुरा आउँछ यहाँनिर, म साजन भाइलाई माथि बोलाउँछु, हामी प्रार्थना गर्नेछौँ। त्यसै कारणले हेर्नुहोस् है, अबको हाम्रो आध्यात्मिक जीवन भनेको यहीँबाट निस्किएको हुनुपर्छ। आध्यात्मिक जीवनले यहीँ जरा गाडेको हुनुपर्छ। अनि हाम्रो जीवन दिन प्रतिदिन आज्ञाकारितामा अगाडि बढेको हुनुपर्छ। त्यसै कारणले यदि हामी क्रिस्चियन लाइफ विश्वासी योग्य भएर जिउन चाहन्छौँ, हामी साँच्चै गरी विश्वसनीयताका साथ प्रभुमा हामी जिउन चाहन्छौँ भने हामीले यिनै वचन पढ्ने हो, हामीले यिनलाई अध्ययन गर्ने हो। अनि प्रेरितले दिएका शिक्षाहरूमा तपाईँ र म लागि पर्नुपर्छ, वचनले दिएको शिक्षामा हामी लागि पर्नुपर्छ। अनि मानिसले योभन्दा बाहिरबाट दिने शिक्षाहरू होइन, तर यहाँ भित्रबाट दिने शिक्षा हाम्रो लागि सर्वथोक हुन्छ। त्यस कारणले गर्दाखेरि आज यदि तपाईँ र म यी वचनहरूमा गाडिनु, जरा गाड्नु, यी वचनहरूमा तपाईँ र म हुर्किनु, परमेश्वरको वचनमा तपाईँ र म अडिनु महत्त्वपूर्ण कुरा हो। यिनीहरूले चाहिँ तपाईँ र मलाई आज येशू ख्रीष्ट हाम्रो चट्टानसँग तपाईँ र मलाई चट्टानमा बलियो बनाएर तपाईँ र मलाई यिनीहरूले राख्छ। अनि तपाईँ र मेरो आध्यात्मिक जीवन जिउँदै गर्दाखेरि जस्तो सुकै कुरा परीक्षा र पासो आए पनि तपाईँ र मलाई अडिग भएर रहन र ती परीक्षा र पासोलाई जित्नमा यिनी कुराले हामीलाई सहायता गर्छ। चाहे शैतानले परीक्षा लिएर जस्तो सुकै आज अयुबलाई जस्तो परीक्षा लियोस्, तर पनि हामी अडिग रहन्छौँ प्रभुमा। किन भन्दाखेरि यसका कारणले हामी येशू ख्रीष्ट हाम्रो कुने ढुङ्गो भएको कारणले गर्दाखेरि। त्यसै कारणले अब एउटा कुरा म तपाईँहरूलाई सम्झाउन चाहन्छु, संसारमा यत्रो छल र धोकाहरू छ, डराउने चाहिँ होइन, निराश हुने चाहिँ होइन, तर वचनबाट आँखा चाहिँ खोल्ने हो अनि होसियारी रहेर प्रभुको शिक्षामा तपाईँ र म रहने चाहिँ हो। हामीलाई यी छलले, यी भ्रमले तपाईँ र मलाई सर्लक्कै बगाएर लग्नु चाहिँ सक्दैन यदि हामी यहाँनिर उभिन्छौँ, यो अनुसार हामी जिउँछौँ भने है। हामी सबै उठ्नेछौँ, म केही कुरा भन्नेछु अनि हामी प्रार्थनामा जानेछौँ। फेरि पनि अस्ति प्रभुको वचनले हामीलाई सिकाउँदै थियो, हामीले के भन्छौँ भन्नेद्वारा होइन, तर हाम्रो फलद्वारा हामी चिनिन्छौँ। अनि प्रभुले चाहेको त्यही हो, आफ्नो प्रजाहरूमा मुखको बोलीले मात्रै होइन, तर कामबाट चाहिँ तिमीहरू साँचो गरेर चिन्यौ। आज्ञाकारिता परमेश्वरले हाम्रो जीवनबाट यति धेरै चाहनुहुने रहेछ। हेर्नुहोस् है, प्रार्थनामा जानुभन्दा अगाडि हामी शान्त भएर केही कुराहरू सुन्नेछौँ। म यो आज्ञाकारिताको कुरा गर्छु अलिकति। के तपाईँ र मेरो आज्ञाकारिताले तपाईँ र मैले उद्धार र मुक्ति पाउने हो? यदि होइन भने आज्ञाकारिताको कुरा परमेश्वरले किन गर्दै हुनुहुन्छ? तपाईँ र मेरो आज्ञाकारिताले तपाईँ र मैले उद्धार र मुक्ति पाउने होइन। एकजना व्यक्तिको आज्ञाकारिताले मात्रै तपाईँ र मैले उद्धार र मुक्ति पाउँछौँ। त्यो भनेको प्रभु येशू ख्रीष्टको आज्ञाकारिताले हो। परमेश्वरले चाहेको धार्मिकताको आज्ञाकारिता चाहिँ प्रभु येशू ख्रीष्टले मात्रै पुरा गर्नुभयो। तर उहाँद्वारा बचाइएको मानिसहरू, प्रजाहरूमा परमेश्वरले आज्ञाकारिताको कुरा चाहिँ चाहनुहुन्छ। हेर्नुहोस् है, नयाँ जन्मको कुरा हामीले गरेका थियौँ। यो आज्ञाकारिता भन्ने कुरो हुन्छ नि, संसारीय हृदय, शरीरको लोभ लालच र अभिलाषामा जिउने हृदयहरूले आज्ञाकारिताको कुरा पालन गर्नु सक्दैन। परमेश्वरद्वारा नबचाइएको हृदय, परमेश्वरद्वारा पुनर्जन्म नपाएको हृदय, सोच, विचार, मन, इच्छा, चाहना सिधा पवित्र परमेश्वरको विरुद्धमा हुन्छ, विद्रोह गर्ने हुन्छ। तर त्यही हृदयले मात्रै परमेश्वरको आज्ञाकारितालाई पक्षाउँछ, जुन हृदय परमेश्वरद्वारा बचाइएको छ अनि दिन प्रतिदिन नयाँ नयाँ गरी हुर्किन्छ। अघि भाउजूले भनेको जस्तो तपाईँको कृपा अनुग्रह हरेक दिन नयाँ हुन्छ। हेर्नुहोस् है। अनि हाम्रो साँचो विश्वासको घोषणा हाम्रो आज्ञाकारितामा बिस्तारै बिस्तारै देखिँदै जान्छ। आज्ञाकारिता चाहिँ हाम्रो जीवनको साँचो फल बनेर हामीमा देखिन्छ। प्रभु येशू ख्रीष्टको आज्ञाकारिताले हामीले उद्धार र मुक्ति पायौँ भने आज उहाँद्वारा बाँचिएका मानिसहरू हाम्रो जीवनमा पनि उहाँको इच्छा र वचन अनुसार आज्ञाकारिता देखिँदै जान्छ। हामी साँच्चै भन्दा परमेश्वरलाई आफ्नो आत्मा, प्राण र शक्तिले प्रेम गर्छौँ, त्यही अनुसार छिमेकीलाई पनि प्रेम गर्छौँ अनि त्यही अनुसार हामी जिउँछौँ पनि। अनि प्रार्थना गर्दै गर्दाखेरि हामीले आफ्नो हृदयहरूलाई चेक गर्नेछौँ। हामी निराश हुने छैनौँ। यदि हाम्रो जीवनमा हामी ढलपल भएका छौँ, हिजोभन्दा आज म धेरै आज्ञाकारी भएँ, अब आजभन्दा भोलि म अब फेरि कम आज्ञाकारी हुन्छु भने पनि हामी निराश चाहिँ हुने छैनौँ। तर हामी प्रार्थना गर्नेछौँ कि परमेश्वरले आउने दिनहरूमा हामी मण्डली परिवारलाई अझ धेरै परमेश्वरमा आज्ञाकारी भएर जिउने जीवन सहायता गर्नुभएको होस्। हाम्रो मुखले मात्रै होइन, हाम्रो आज्ञाकारिता र साँचो परमेश्वरमा बाँचेको हृदयले चाहिँ परमेश्वरलाई हामीले आदर गर्नेछौँ, परमेश्वरलाई हामीले सम्मान गर्नेछौँ। अनि यस संसारमा जिउँदै गर्दा प्रभुको साँचो चेला दिनदिनै उहाँको स्वभावमा हामी बढ्दै बढ्दै गएर संसारलाई गवाई दिनेछौँ कि जीवनको अन्तिम साससम्म यो बाउ, यो आमा, यो छोरा, यो छोरी प्रभुको साँचो सन्तान बनेर जिएर गए भनेर। आमेन। Thank you Jesus. प्रभु तपाईँलाई धन्यवाद छ। Thank you Jesus.
Yesu Christ नै प्रभु सब पृथ्वीका प्रभु।
Thank you Lord.
Yesu Christ नै प्रभु हुन् सब पृथ्वीका प्रभु।
Thank you Jesus.
Yesu Christ नै प्रभु हुन् सब पृथ्वीका प्रभु।
Thank you Lord.
येशू ख्रीष्ट नै प्रभु हुन् सब पृथ्वीका प्रभु।
Lord.
अरू नाउँमा छैन त्यो शान्ति, येशू ख्रीष्ट नै सबका प्रभु।
Thank you Jesus.
एक मात्र ईश्वर राष्ट्रहरूमाथि, एक मात्र परमेश्वर।
Thank you Jesus. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हे परमेश्वर,
अरू नाउँमा छैन त्यो शान्ति, येशू ख्रीष्ट नै सबका प्रभु।
हामीले आफ्नो हृदयलाई राम्रोसँग केलाउनेछौँ है। अनि हामी साँचो हृदय खोलेर प्रार्थना गर्नेछौँ। हामी प्रभुलाई धन्यवाद दिनेछौँ हामीले।
येशू ख्रीष्ट नै प्रभु हुन् सब पृथ्वीका प्रभु।
Thank you Jesus. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
येशू ख्रीष्ट नै प्रभु हुन् सब पृथ्वीका प्रभु।
प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर तपाईँ हाम्रो मालिक हुनुहुन्छ, तपाईँ हाम्रो मुक्तिदाता हुनुहुन्छ।
येशू ख्रीष्ट नै प्रभु हुन् सब पृथ्वीका प्रभु।
परमेश्वर प्रभु तपाईँ हाम्रो प्रभु हुनुहुन्छ।
येशू ख्रीष्ट नै प्रभु हुन् सब पृथ्वीका प्रभु।
हे परमेश्वर तपाईँ हाम्रो शिर हुनुहुन्छ। हे परमेश्वर
एक मात्र ईश्वर राष्ट्रहरूमाथि, एक मात्र परमेश्वर।
हाम्रो हृदय खोलेर हामी तपाईँ कहाँ आउँछौँ। परमेश्वर पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहुन्छ। पवित्र आत्मा तपाईँको वचनले हाम्रो हृदयहरू प्रभु तपाईँले जाँच गर्नुहुन्छ। पवित्र आत्मा तपाईँले हाम्रो हृदयहरू खोलिदिनुहुन्छ।
अरू नाउँमा छैन त्यो चङ्गाई, येशू ख्रीष्ट नै सबका प्रभु।
परमेश्वर, हे परमेश्वर पिता, हे प्रभु, आज उद्धार र मुक्ति भनेको कुरा कुनै पनि मानिसको आज्ञाकारिताद्वारा होइन रहेछ।
उनी नै हुन् प्रभु,
मानिसको आज्ञाकारिताले प्रभु आफ्नो उद्धार र मुक्ति मानिसले पाउन सक्दैन रहेछ।
उनी नै हुन् प्रभु।
त्यसै कारणले परमेश्वर अगमवक्ताका वचन पुरा गर्नु, व्यवस्थाका वचन पुरा गर्न परमेश्वर तपाईँले चाहेको त्यो धार्मिकता र पवित्र आज्ञाकारिता पुरा गर्न प्रभु तपाईँले आफ्नो पुत्रलाई पठाउनु भयो।
मृत्युबाट बौरने उनी प्रभु, हरेक घुँडा टेक्नेछ र जिब्रोले बोल्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु।
हे परमेश्वर, केवल ख्रीष्टको आज्ञाकारिताले परमेश्वर,
तिमी नै
केवल ख्रीष्टको आज्ञाकारिताले,
हौ प्रभु, तिमी नै हौ प्रभु।
तपाईँको पुत्रको आज्ञाकारिताले, उहाँद्वारा पवित्र आत्माले बचाएको कारणले हे परमेश्वर,
मृत्युबाट बौरने तिमी प्रभु, हरेक घुँडा टेक्नेछ, हर जिब्रोले बोल्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु।
उहाँको अनुग्रहले परमेश्वर पिता, उहाँको आज्ञाकारिताले परमेश्वर आज हामी बाँचेका रहेछौँ। हे परमेश्वर पिता, आज हाम्रो लागि सान्त्वना र जीवनको सुसमाचार यही रहेछ परमेश्वर। आज हामीले पुरा गर्न नसक्ने काम, आज हामीले धार्मिकता र पवित्रताको पुरा गर्न नसक्ने त्यो आज्ञाकारिता
मेरो प्राण तृषित छ, मेरो प्राण तृषित छ,
हाम्रो लागि येशू ख्रीष्टले पुरा गरिदिनु भएको रहेछ।
देख्न
हे परमेश्वर, आज ख्रीष्टद्वारा बचाइएका हामी मण्डली, आज ख्रीष्टद्वारा बचाइएका, आज ख्रीष्टको रगतले किनेका हामी उहाँका प्रजा परमेश्वर, तपाईँको अनुग्रह, तपाईँको रगत कलवरीको क्रुसमा हाम्रो निम्ति बगाएको त्यो बलिदानलाई प्रभु हामीले सित्तैमा नल्याउँ।
तपाईँलाई स्वर्गमा प्रेम गर्छु येशू, प्रेम गर्छु, प्रेम गर्छु येशू, प्रेम गर्छु।
परमेश्वर, हामी यही प्रार्थना गर्छौँ परमेश्वर, तपाईँको पवित्र आत्माको सहायता र अनुग्रह प्रभु हामी मण्डलीमाथि निरन्तर रहेको होस्। आज हामी हाम्रै कुनै ढुङ्गो तपाईँ प्रभु येशू ख्रीष्ट र तपाईँमाथि परमेश्वर, तपाईँको प्रेरितहरूमा जग बसालिएका हामी मण्डलीमाथि प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँको अथाह अनुग्रह रहेको होस्, तपाईँको बल, शक्ति र सामर्थ्य प्रभु, तपाईँको वचनबाटको मार्गनिर्देशनले परमेश्वर हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रो जीवनमा झन् पछि झन् आज्ञाकारिताको फल फल्दै गएको होस्। यस दुष्ट संसारमा प्रभु जिउँदै गर्दाखेरि हाम्रो आज्ञाकारिताको जीवनबाट तपाईँलाई गवाही दिन सकौँ। हे प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो आमा बुवाको जीवनमा अहिलेसम्म तपाईँले काम गर्नुभयो, अब आउने जीवनमा पनि प्रभु तपाईँले यत्तिकै आज्ञाकारी र विश्वासयोग्य रहनमा सहायता गर्नुहोस्। अनि जसै गरी हामी नयाँ जवानहरू यो नयाँ पुस्तामा भाइ बहिनीहरू हुर्किराख्नु भएको छ प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँ कुनै ढुङ्गोमाथि जग बसालिएर रहेका यी मण्डली माथि परमेश्वर, हाम्रो भाइ बहिनीहरूमाथि प्रभु तपाईँको अनुग्रह रहेको होस्। संसारले जस्तो सुकै कुरा लिए पनि प्रभु आज बलियो गरी खनेर जग बसालिएको जीवन हाम्रो रहेको होस् कि कुनै पनि कुराले, कुनै न त ढाँट, न त छल, न त शरीरका अभिलाषा, न त यस संसारका झुटा शिक्षाहरूले प्रभु हाम्रो जीवनलाई ढाल्नु नसकोस्, लडाउनु नसकोस्। तपाईँ हाम्रो धरहरा हुनुहुन्छ, तपाईँ हाम्रो किल्ला हुनुहुन्छ, तपाईँ हाम्रो कुने ढुङ्गो हुनुहुन्छ, तपाईँ हाम्रो शिर हुनुहुन्छ। तपाईँको शक्तिशाली दाहिने बाहुली हामीमाथि छ परमेश्वर, र तपाईँको मुहार हामीमाथि चम्किरहेको छ परमेश्वर। तपाईँको आत्माको सहायताले, तपाईँको बाहुलीको सहायताले र तपाईँको वचनको सहायताले प्रभु हामीलाई निरन्तर डोरिनु र आज्ञाकारी भएर तपाईँका सन्तान बनेर जिउनुमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। आज बोलेका वचन प्रभु हाम्रो जीवनमा गाडिएका हुन्, उम्रेका हुन् र फल फलाएका हुन् भनेर हामी प्रार्थना गर्छौँ। परमेश्वर, हामी सब मण्डली परिवारमाथि तपाईँको आशिष रहेको होस् येशूको नाउँमा। आउनुहोस्, हामी प्रभुको प्रार्थना गर्नेछौँ अनि आशिष बोल्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य हामीमाथि आओस्, तपाईँको राज्य हामीमाथि आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिकी भोजन दिनुहोस्। हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति हामीसँग सदा सर्वदा रहिरहेको होस् र आउने हप्ताभरि प्रभु तपाईँले फेरि हामीलाई सम्हाल्नु भएको होस्। येशूको नाममा आमेन। जय मसीह। Praise God. Thank you.